यति बेला काठमाडौँको ॐ अस्पताल साँच्चीकै रणभूमि नै बनेको छ। दुई दिनदेखि लगातार बिरामीका आफन्तहरूले ॐ अस्पताल घेराउ नै गरेका छन्, डाक्टरलाई कारबाहीको माग गरेका छन्। हुन त ॐ अस्पताल आज मात्रै नभइकन, यो घटनामा मात्रै नभइकन विगतमा पनि डाक्टरको लापरवाहीबाट बिरामीको मृत्यु भएको भन्दै विवादमा आइरहेको देखिन्छ। पत्थरी निकाल्दा आन्द्रा काटेपछि तनावग्रस्त भएको ॐ अस्पताल जेठ 21 गते अपरेसनको क्रममा आन्द्रा काटेर त्यत्तिकै छाडेर बाहिर छाला मात्रै जोड्दा संक्रमण भएर ज्यान गएपछि अस्पताल तनावग्रस्त बनेको हो। शुक्रबार बिरामीका आफन्तले अस्पताल परिसरमा डाक्टरलाई कारबाहीको माग गर्दै आन्दोलन गर्दा केही प्रहरी र आफन्तबीच झडप नै भएको। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की 50 वर्षीय रामप्यारी थापा मगरको बिहिबार मृत्यु भएको हो। यति बेला काठमाडौँको ॐ अस्पताल साँच्चीकै रणभूमि नै बनेको छ। दुई दिनदेखि लगातार बिरामीका आफन्तहरूले ॐ अस्पताल घेराउ नै गरेका छन्, डाक्टरलाई कारबाहीको माग गरेका छन्। हुन त ॐ अस्पताल आज मात्रै नभइकन, यो घटनामा मात्रै नभइकन विगतमा पनि डाक्टरको लापरवाहीबाट बिरामीको मृत्यु भएको भन्दै विवादमा आइरहेको देखिन्छ। पत्थरी निकाल्दा आन्द्रा काटेपछि तनावग्रस्त भएको ॐ अस्पताल जेठ 21 गते अपरेसनको क्रममा आन्द्रा काटेर त्यत्तिकै छाडेर बाहिर छाला मात्रै जोड्दा संक्रमण भएर ज्यान गएपछि अस्पताल तनावग्रस्त बनेको हो। शुक्रबार बिरामीका आफन्तले अस्पताल परिसरमा डाक्टरलाई कारबाहीको माग गर्दै आन्दोलन गर्दा केही प्रहरी र आफन्तबीच झडप नै भएको छ। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की 50 वर्षीय रामप्यारी थापा मगरको बिहिबार मृत्यु भएको हो। डाक्टर रबिन कोइरालाको टिमले पत्थर निकाल्ने क्रममा काटिएको आन्द्रा नजोड्दा शरीरमा संक्रमण फैलिएर मृत्यु भएको आफन्तको आरोप छ। दुई दिनदेखि आन्दोलन र आफन्तहरू ॐ अस्पताल घेराउ गर्दै डाक्टरलाई र डाक्टरको लापरवाहीबाट आफन्त आफ्नो श्रीमती गुमाएका श्रीमानले समेत डाक्टर र ॐ अस्पताललाई नै कारबाहीको माग गरेका छन्।
स्वागत छ हजुरलाई।
हजुर,
हजुरको शुभ नाम?
इशान थापा मगर।
इशान्त थापा मगर। जस्तो कि हजुर हिजो ॐ हस्पिटलमा जानुभएको थियो, जसरी कि रामप्यारी थापा मगरको जसरी एउटा सानो मिस्टेकले ज्यानै गएको छ होइन, त्यसैको विषयमा जानुभएको थियो र जसरी हामीले सुनेअनुसार चाहिँ हजुरमाथि पनि लाठी चार्जहरू गरिएको थियो होइन, खासमा के भएको थियो त्यति बेला भन्नुहोस् त अलिकति।
अब भिडहरू बढिँदै गयो, अब पुलिसहरू पनि अगाडि हाम्रो पछाडि ठेल्दै आयो। अनि एउटा पुलिस चाहिँ नि अब मेरै साइडतिरको पुलिसले चाहिँ नि मेरो अङ्कललाई धकाल्यो होइन। अनि धकालेपछि चाहिँ नि अब मान्छेहरूको त्यही त आक्रोशमा हुन्छ सबैजना, दुःख गर्न आएको, न्याय पाउन आएको सबैजना। अनि पुलिसले धकाल्न थालेपछि अनि ढुङ्गा हान्न थाल्यो मान्छेहरूले। अनि हामी चाहिँ नि अब पछाडि अब मेरो भाउजूहरू अनि बच्चाहरू थिएन। अनि त्यतिखेर चाहिँ अब रोक्न जाँदा पुलिसले अब हामीलाई नै हान्यो। अनि त्यसपछि त्यो गर्दा अब म नि त्यही अब बिचमा फसिएँ, भाग्न पनि सकिनँ त्यस्तो। अनि त्यही गरेर हान्यो, अब लाठी चार्ज गर्यो।
हजुर चाहिँ बिचमा फसेको हुनाले चाहिँ हजुरलाई चाहिँ लाठी हानिएको, जसरी कि हजुरको बुवाले भन्दै हुनुहुन्थ्यो कि हजुरलाई चाहिँ 11 पटक चाहिँ कुटिएको छ, 11 लाठी चाहिँ हानिएको छ भन्नुभएको थियो होइन।
अब त्योभन्दा बढी हाने नै होला, अब हान्न त त्योभन्दा नि बढी नै हान्यो। ढाडभरि छ अब, हुन त ढाड हात सुन्निया छ यो।
हात चाहिँ हामी सुनेको देख्यौँ होइन, खुट्टाहरूमा पनि एकदम निलडाम जस्तो देखिरहेको छु, हातमा पनि देखिरहेको छु र हात र खुट्टा बाहेक अरू चाहिँ कहाँ कहाँ हजुरलाई प्रहार गरेको थियो?
ढाडमा अब डामै डाम छ, अब ढाडमा अब हुन्छ।
देखाउनु मिल्छ ढाडको? हुन्छ, अलिकति त्यो डाम चाहिँ हामी हेर्न चाहन्छौँ है त। अगाडि पनि रहेछ त,
यहाँ अगाडि त्यो दुइटा गाउँ छ,
कस्तो लाग्यो यता यता हेर्नु, ए अगाडि देखाउनु ल। भयो
अगाडि अलिक डाम छ, यहाँ यस्तो घाउ छ।
भयो, यताको खिच्नु।
हजुरको ढाडमा पनि एकदम धेरै दागहरू देखेँ मैले होइन, हजुरको छातीमा पनि देखेँ, धेरै ठाउँमा चाहिँ हजुरलाई एकदम निलडामहरू भएको रहेछ होइन। जसरी हजुर चाहिँ न्यायको लागि लड्न गइरहनु भएको थियो तर प्रहरीहरूले एक्कासी हजुरलाई यस्तो गरेको छ होइन, के भन्न चाहनुहुन्छ हजुर?
अब त्यही अब उनीहरूले अब हस्पिटललाई मात्र सुरक्षा दिएको छ। अनि अब माथि अब हामी बाहिरबाट हेर्दा नि माथि त्यो डिस्कस गर्न जाँदा त्यो माथि ओम हस्पिटलको मान्छेहरू त्यतिकै चिया खाएर मात्र बस्छन् झ्यालबाट हेर्दै, उनीहरू त्यसो सिरियसै छैन उनीहरू उसको बारेमा। मिस्टेक हामीले अब उहाँहरूले केही भनेको नि छैन, हाम्रो डिमान्ड जब त्यो डक्टरले आफ्नो मिस्टेक एडमिट गर्नु मात्र हो होइन, त्यसो डिमान्ड छैन। उहाँहरूले मिस्टेक एडमिट गरिदियो भने यो मामला शान्त पनि हुन्छ। त्यही हो अब भन्नु त के हो र।
जस्तै रामप्यारी थापा मगरको न्यायको लागि हजुर पनि जानुभएको थियो होइन, उहाँ चाहिँ हजुरको को पर्नुहुन्छ?
मेरो आन्टी।
आन्टी पर्नुहुन्छ।
हजुर।
जस्तै एउटा डक्टरको सानो मिस्टेकले उहाँको ज्यानै लगेको छ र जस्तै न्याय माग्न जाँदाखेरि पनि एकदम कुटपिट गरिएको छ होइन, पीडितलाई उल्टै कुट्ने काम गरेको छ र हस्पिटललाई चाहिँ सुरक्षा दिएर राखिएको छ र डक्टर पनि अझसम्म आउनु भएको छैन होइन, हजुरको माग चाहिँ के छ?
डक्टर माग भनेको त्यही हो, डक्टरको मिस्टेक मात्रै एडमिटै गर्नु हो अब डक्टरको। अब हामीले आज यस्तो भोग्यौँ है, अब उहाँ मेरो मम्मी नि उहाँहरूले अब 3वटा अपरेसन गरेर कम्प्लिकेसन छ भन्नुभयो, तर त्यो तिनवटा अपरेसन गरे बापत नि उहाँको फर्स्टमा बर्थ अब मेरो दाइलाई जन्म दिँदा 18 वर्ष अगाडि त्यतिखेर फर्स्ट अपरेसन गर्यो, त्यसको घाउ पनि बिस्तारै सेलाउँदै आउँछ नि। अनि सेकेन्ड अपरेसन चाहिँ पाठेघरको थियो उहाँको, अनि पाठेघरको अपरेसन चाहिँ 1.5 वर्ष 1 वर्ष अगाडि भएको। त्यतिखेरको इन्फेक्सनले त अहिले हान्दैन नि त, त्यो त हान्नुपर्ने हो, त्यतिखेर हान्थ्यो नि त होइन। अब उहाँहरूले चाहिँ मिस्टेक गरेर अब त्यो दुईवटा प्रिभियस दुईवटा अपरेसनलाई चाहिँ दोष लगाइदिएको छ उहाँहरूले। अब त्यही अब मिस्टेक एडमिट गर्नु नि उहाँहरूले अब हाम्रै नै ठुलो कुरा हुन्छ होइन। अब उहाँको बडी नै त्यो आइसमा राखिरहेको छ, अब हामीले नि त्यो काम छिटोभन्दा छिटो सकाउन खोजिरहेको छौँ, तर हस्पिटलले अब उ नै हाम्रो डिसिजनसँग म्युचुअल अन्डरस्ट्यान्डिङै छैन, त्यही भएर अब त्यही अब आन्दोलन सान्दोलन त्यस्तै हो।
जसरी चाहिँ यति 2 दिन भइसक्यो आज होइन आन्दोलन गर्न थालेको छ, हजुरले नाराबाजी गर्न थालेको होइन, यसरी नाराबाजी गर्दाखेरि पनि डक्टर अहिलेसम्म नआउनुको कारण डक्टरले चाहिँ रियल कुरा भन्नलाई डक्टरलाई त कुनै आपत्ति छैन त, सानो मिस्टेक चाहिँ जोबाट पनि हुन्छ होइन, मानव उहाँको पनि सानो मिस्टेक भएको होला होइन, त्यो मिस्टेक पनि यसरी भयो उसरी भयो भन्नलाई आउनु भएको छैन होइन, यसरी नआउँदाखेरि चाहिँ हजुरलाई के लागिरहेछ?
अब उहाँहरूले अब अभियसली आफ्नो अब लुकाएकै त हो नि अब उहाँको मिस्टेकहरू नि, त्यो लुकाएकै भएर त नआएको नि। अब गरेको अब उहाँहरूले गल्ती गरेकै छैन भने अगाडि अब नडराइकन आउन सक्नुहुन्थ्यो नि उहाँहरू नि। अब मिस्टेक लुकाउनै नै अब उहाँहरू नआएको हो जस्तो लाग्छ हामीलाई चाहिँ।
अब यति गर्दाखेरि पनि, यति नाराबाजी गर्दाखेरि पनि डक्टर यदि आउनु भएन भने, उहाँले चाहिँ सत्य कुरा भन्नु भएन भने चाहिँ हजुर कुन रूपमा अगाडि बढ्नुहुन्छ?
अब हामी चाहिँ अब शान्त रूपले नै गर्ने भनेको हो होइन। मान्छेहरू त्यहाँ अब टाढादेखि आउनु भएको छ, मम्मीको अब फ्यामिलीबाट गाउँबाट सबैजना आउनु भएको छ। अब उहाँहरूले अब न्याय पाउनु भएन भने त अब हिंसा नै हुन्छ नि, हातापाई हुन्छ त्यस्तो। अब त्यही हामीले चाहिँ शान्तै रूपले जान खोज्ने हो जान चाहिँ। अब त्यो हात त्यो ढुङ्गाबाजी लाठीचार्जहरू चाहिँ गऱ्यो भने चाहिँ हामीले नै सफर हुन्छ नि त पछि। त्यो भएर हामी चाहिँ नि त्यो अब डक्टरको अब मिस्टेक त एडमिट गर्नलाई त्यही हो।
जसरी एउटा पीडित पक्षलाई प्रहरीहरूले सुरक्षा दिनुपर्ने ठाउँमा उल्टै हजुरमाथि हातपात गरेको छ होइन, के भन्न चाहनुहुन्छ ती पुलिस प्रशासनहरूलाई अथवा जुन हाम्रो कानुन छ होइन, कानुन प्रोसेस चाल्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो भेडाहरूलाई के भन्नु, अब एउटाले भनेपछि गरिहाल्छ सबैजना, माथिबाट कमान्ड आएपछि माथिको नि अब पुलिसहरू नि कतिजना त त्यो अब एसएसपी कतिजना त मिलेकै छन् उहाँहरूसँग, हस्पिटलसँग मिलेकै छ है, कति पार्टीहरू नि उहाँ त्यो हस्पिटलसँग मिलेकै छ। अब हामी त नर्मल मान्छे नै हो नि त, अब हाम्रो त हातमा पावर नै छैन, त्यस्तो केही छैन। अब हामी त होपलेस नै हुन्छौँ नि त। डक्टरले मिस्टेक त एडमिट नगरेसम्म त हामी होपलेस नै हो। अब त्यो सपोर्ट भनेको अब त्यो मासबाटै हो हामीलाई दिने, अब त्यही हो अब हुन चाहिँ।
अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामीलाई अब न्याय चाहिँ अब डक्टरले एडमिट मिस्टेक चाहिँ चाँडोभन्दा चाँडो एडमिट गरिदिए हुन्छ। अब हामीले नि अब चर्को घाममा हामीलाई नि अब आन्दोलन गरेर बस्न मन छैन नि त्यहाँ। अब उहाँ अब त्यो मिस्टेक एडमिट गरेर चाहिँ हामीले काम पनि चाँडो सकाउन पाउँछ मम्मीको। अनि त्यो अब मिस्टेक एडमिट मात्र गरिदियो हुन्थ्यो उहाँहरूले। अब।
जसरी हजुर लागिरहनु भएको छ, पक्कै पनि हजुरले चाहिँ न्याय पाउनुपर्छ। त्यो जो डक्टर हुनुहुन्छ उहाँ पनि आउनु जरुरी छ, किनभने उहाँले चाहिँ सत्य कुरा भन्नु छ नि त। यदि सानो मिस्टेक हो भने मिस्टेकले भयो सरी, एउटा शब्द सरी भने पनि त काफी हो होइन। हजुरले न्याय पाउनुहुन्छ। र म सबैजनालाई आग्रह गर्छु कि डक्टरलाई आग्रह गर्छु कि छिटैभन्दा छिटै अगाडि आइदिनुहोस्, सत्य कुरा के छ त्यो चाहिँ बाहिर भनिदिनुहोस् होइन। त्यति भन्यो भने सबैजनालाई राम्रो पनि हुन्छ होइन। हजुरको महत्त्वपूर्ण समय र जानकारीको लागि thank you so much. र हजुरलाई जसरी घाउहरू लागिरहेको छ हजुरले पनि समयमा उपचार गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you.